बज्यैसँग गफ हान्नेछौँ। यो गफलाई हेरिदिनु होला।
हम त 13 वर्षमी ब्याह अर्या।
आजकल के लाग्छ, मागेर दिनु ठिक कि?
मागेर दिनु ठिक, गोडो धुनु, वाहो दिनु, दाइजो बुइजो दिनु। मन्तर सापका मन्तर साप हो अब मन्तर नै। अब त्यहाँदेखि फोडा खटिरा भएका भने सब औषधि दियो त निका बनाउने।
गाइस, तपाईँलाई के लाग्छ, मन्त्र गरेपछि ठिक हुन्छ कि नै, कमेन्टमा हान्नु। आजकल त कोही गर्दैनन् मन्त्र, किन होला?
या अब किन गर्दैनन् आजकल अस्पताल।
तपाईँले आफूमा पनि मन्त्र गर्दै थियो कि काहीँ हातमा? आफू गर्दा मिल्दैन?
सापले काट्या भने पानी खान दिँदैन, खानु खान दिँदैन। भगवान्ले केही बनायो, तल्लो जात, मल्लो जात, यो जात, ऊ जात, केही बनायो।
भगवान्ले बनायो हो?
उहाँले कसले बनाउँछ?
नमस्ते गाइज, आजको भिडियोमा हामी बज्यैसँग कुरा गर्नेछौँ। उनको एक्सपिरियन्स, उनको नलेज हामी तपाईँमा आज सेयर गर्नेछौँ। नमस्ते बज्यै। बज्यै, तम्रो बारेमा भन्नु न केही कुराहरू।
म के भन्नु?
आजकल र तम्रो सानो बेला, जति बेला तम बच्चा थिए, त्योमा के फरक छ?
आज उयोकै हो भन्ने।
के छ, तपाईँलाई के लाग्छ फरक? पहिला के थियो पहिला? हामीलाई त अब पहिला थाहा थिएन। के भयो होला तपाईँको सानो बेला? त्यति बेला के गर्थे तपाईँ? कसरी आफ्नो दैनिक जीवनहरू काट्थे?
कसरी काट्यो मैले? उतिका केटाकेटी पाल्या, उतिका।
नै, नै, सानो बेला, हाम्रो उमेरको बेला।
तौला मेला बेला क्या, तौला मेला बेला त म घर आए।
केटाकेटी भइसक्यो।
सब भइसक्यो। हाम्रो मेला बेला 13 वर्ष पछि 14 वर्ष।
सानो बेला, जति बेला 5-6 वर्ष बेला।
हम त 13 वर्षमी बिहा अर्या। 14 वर्षमी घर लाइहाल्यो।
उति बेला पुलिस सुलिस केही भन्थेन यस्तो?
के पुलिस सुलिस केही भन्दैन।
नियम थिएन? सबै बिहा गरिदिने?
6 वर्ष, 7 वर्षका ब्याउने, 9 वर्षका ब्याउने, उहिले 10 वर्षका ब्याउने, 7 वर्षकी ल्याएकी। उइला घुमाइ क्या तस्ता तस्ता।
बिहे गरिसकिन्छ घरकै कामहरू गर्नु पर्थ्यो?
उहाँ चाहिँ कहाँ गर्नु त, घरकै काम त हो।
कहाँ, माइती घरको कि उहाँ?
अब बिहा रे हो, घर ला बोइजी घरको।
उहाँ जान मिल्ने थियो कि नै घरमा, आफ्नो पुरानो घरमा?
पुरानो घर हो माइत। माइत पुगा हो, माइत जानु मिल्दो है।
पुर्याइदियो मात्र?
पुर्याइदियो माइत। टाढा टाढा नाना एक्लै के त टाढा भयो। कहाँ जाने हो? 3 दिन, 2 दिन, 3 दिनको बासमी तलाराबाट है उहाँ जानु।
उति बेला जातपात मान्ने थियो नि?
उति बेला आफ्नो आफ्नो जात।
त्यति बेला
दिइबाट मागीबाट ल्याउने, कन्या खोज्द जाने, घर घर दिएल भनी जाने, हमु दिनाइन त्यही ठौर भन्ने, हमु यही ठौर दिने उइला आग्या। अचेल नदी मोबाइल हेरेर मन पऱ्यो।
आजकल के लाग्छ, मागेर दिनु ठिक कि यसो मोबाइलमा हेरेर?
मागेर दिनु ठिक, गोडो धुनु, वाहो दिनु, दाइजो बुइजो दिनु, बिहा हान्नु।
दाइजो त नेपाल सरकारले ब्यान गरेको छ त, दिनु होइन भन्छ दाइजो।
दिनु होइन भन्यो? तेरा क्या दियो त, दाइजो ल्याउने है कि, तसी ल्याउने है कि, कसरी ल्याउने है त?
दाइजो चाहिएन मलाई।
चाहिएन?
नै। माग्दैन म।
उसी ल्याउने। तुमुन तसी ल्याउने, मन पराइबाट। कहाँ पढाएको छ?
छैन।
अब कहिले हुन्छ?
उहाँ उति बेला सानो बेला मन पराएपछि बिहे गर्थ्यो कि नै?
मन पराएपछि देखिनु भयो, राजेश्वरी मन पराएर बिहा।
नै, सानो तम्रो उमेरको टाइममा।
हाम्रो उमेर सानो बिहा गर्नु पाइँदैन।
पाइन्थेन? स्कुल गयो कि नै?
स्कुल, मेरी चेली म त भर्खर अझ उसो भए त्यसलाई म पढ्दैन भने थोकथोकाइ पढ्दै भाग्दैन।
मेन उति बेला छोरालाई ध्यान दिन्थ्यो पढाउने।
अगाडि छोरालाई।
छोरीलाई पढाउँथेन।
छोरीलाई नपढाउने, छोरा पढाउने, छोरालाई पढाउने, टोक्कै टोक्कै पढ्या। अचेलका जनारी त ती 5 क्लास पढ्या त कति पढ्यो भन्ने। 10 पढ्या।
बज्यौले पढ्या थियो कि नै?
उनी पाँचै पढ्या हुन्, पढ्या भन्या हुन्।
बज्यौले?
पाँचै पढ्या हुन्। पढ्याका छन् त भन्ने। 10 पढ्या, 10 क्लास पढ्या त निकै मास्टर भयो।
बज्यू मन्त्र सन्त्र पनि गर्दै थियो नि? त्यो पढ्या हो कि आफैले कहीँबाट?
आफूले सिक्या।
कस्तो हुन्थ्यो, काम गर्थ्यो?
मन्तर सापका मन्तर साप हो, अब मन्तर नै। अब त्यहाँदेखि फोडा खटिरा भएका भने सब औषधि दियो त निका बनाउने।
गाइस, तपाईँलाई के लाग्छ, मन्त्र गरेपछि ठिक हुन्छ कि नै, कमेन्टमा हान्नु।
अमिलो गुण त दाइ हजुर।
तमलाई पनि आउँछ?
मुलाको नाउँ छ।
गाइज, कन्ट्याक्ट गर्नु, कहीँ हात खुट्टा दुख्या छ भने
हात गोडा दुख्या मन्तर दे, छिटो पड्या मन्तर दे। म सापले हान्याको सिक्या गई।
तमले?
अब सिक्या।
मन्तर नेपाली भाषामा हुन्छ कि अरू?
नेपाली भाषामा।
मनमा नै सोच्नु।
मनमा नै सोच्नु, आँखा भन्नु।
आजकल त कोही गर्दैनन् मन्त्र, किन होला?
त्यो अब किन गर्दैनन्? आजभोलि अस्पतालै।
कसरी सिकाएर होइन सिक्ने, आफै सिक्नु हो?
सिकाएर भन्नु पऱ्यो भने उहाँ ठ्याक्क सिकिहाल्छ। त्यो सिक्ने मन चाहिँ। क्याको मन्तर सिक्ने?
स्याप काट्या।
स्याप काट्या? स्याप काट्या मन सिक्ने। साप नाउँ सबैका पार्ने।
कसैलाई स्यापले काट्या छ भने के गर्नु पर्छ?
निनाला ठुलाले मन्तर
त्यो सबको स्याप नाम भनेर?
सबै नाम, सबै पार्यो। सबै नाउँ पार्यो।
जहर कहाँ जाने हो अनि? विष कहाँ जान्छ अनि?
हराउनु। हराउनु। विष काट्या भने हर्‍याउ, साप्या, सुकिने, सबै।
अरू बिच्छी सिच्छीले काट्यो भने?
बिच्छी काट्यो भने के भन्छ? बिच्छी, बिच्छी भयो। बिच्छीले काट्या क्या? मेरो माइत त उको मन्तर गर्दा।
के को?
छिटा भएला।
छिटा?
यो त्यो छिटो पड्या भने।
झाडा पखाला?
नाइ। छिटो पड्या हात गोडा लुला भने।
निको भइहाल्छ? विश्वास गर्न कति मुस्किल।
निको। सापले काट्या भने पानी खान दिँदैन, खानु खान दिँदैन। मन्तर मान्तर अलि निको भयो तब खाना। नत्र पहिले खान दिँदैन।
बिहे कसरी हुन्थ्यो त्यो भन्नु?
बिहा? बिहा कसरी हुनु? बिहालाई कसरी हुन? अचेल घडी हेर्न, उहिले पानी घडी लाउने भ्या, यति घडीमी बिहा भन्ने भ्या, यति घडीमी बिहा भन्ने।
पानी घडी कस्तो?
पानी घडी, सानो घडी हुन त पानी।
ठिक्क उल्टा गर्नेवाला?
यसरी राखिराख्यो, अझ त्यो
पानी तल तल आउँछ।
तल पुग्यो, तल पुग्यो, ठ्याक्क भएर यति घडी बिहा भन्ने।
ठ्याक्क बिहा स्टार्ट।
बिहा रो, बिहा रो भन्ने। पानी घडी लगाइराख्ने। उहिले अचेलका जमारी घडी मोबाइल हातमा घडी भन्ने, पानी घडी लगाइराख्ने। उहिले क्या हुन्छ तसै?
कोही भगाएर पनि ल्याउँथे?
कोही ल्याउँदैन थियो।
जसलाई अब तपाईँ तल्लो जाति भन्ने थियो, उनीहरू पनि बिहे गर्थे यसरी?
तल्ला जात, मल्ला जात, सब बिहा थियो। सब आफ्ना आफ्ना जातमी आफूले बिहा। अचेल तल्ला जात रगत काट्या, तमी काट्या उही, हमी काट्या उही। भगवानले केही बनायो, तल्लो जात, मल्लो जात, यो जात, ऊ जात केही बनायो?
भगवानले बनायो हो?
उहाँले कसले बनाउनु? मोतीबाट आयो त तल गयो। उसले बनाउन।